हामीले भर्खरै स्टक भ्यालुएसनका डिफ्रेन्ट एजम्सनहरूलाई राखेर कसरी भ्यालुएसन गर्ने भन्ने बारेमा हामीले छलफल गरेका छौँ र त्यो सामान्य कन्सेप्टहरूमा हामीले त्यसरी क्यालकुलेसन गर्छौँ। तर कहिलेकाहीँ क्वेसनमा अथवा ल्याङ्ग्वेज दिँदाखेरि विभिन्न कुराहरू घुमाएर अथवा विभिन्न कुराहरू ट्विस्ट गरेर दिने खालको भयो भने त्यो ट्विस्ट गरेका कुराहरूलाई चाहिँ कसरी सल्भ गर्ने अथवा कसरी गिभन सार्दाखेरि क्लियर गर्ने भन्ने कुरा आज म बताउँदैछु। जसमा key points about stock valuation। त्यसो स्टक भ्यालुएसनमा के कुरा लुकाउन सक्छ अथवा के कुरा हिडन राखेर तपाईँलाई कन्फ्युजन गराउन सक्छ त एक्जाममा भन्ने कुरा एउटा बेसिक कुराहरू हामीलाई के थाहा भयो त भन्दाखेरि स्टक भ्यालुएसन गर्नको लागि हामीलाई डिभिडेन्ड थाहा हुनुपर्छ, रिक्वायर्ड रेट अफ रिटर्न थाहा हुनुपर्छ, that is के थाहा हुनुपर्छ र लास्टमा फाइनली ग्रोथ एजुम्सनमा कुन एजुम्सन दिएको छ अथवा कस्तो ग्रोथ दिएको छ भन्ने कुरा तिनवटा थाहा हुनुपर्छ। त्यसपछि हामीलाई ट्विस्ट गर्दाखेरि पनि यिनै तिनवटा भेराबलमा that means in dividend अनि रिक्वायर्ड रेट अफ रिटर्न र ग्रोथ रेट, यी कुरालाई कसरी झुक्क्याउने या तपाईँलाई ट्विस्ट गर्न सक्छ भन्ने कुराको जानकारी हो। जुनमध्ये एबाउट पहिलो पोइन्ट छ एबाउट डिभिडेन्ड। अबाउट डिभिडेन्डको बारेमा कहिलेकाहीँ हामीलाई के गर्न सक्छ त भन्दा डिभिडेन्ड हामीलाई चाहिने भनेको पर सेयर डिभिडेन्ड हो। पर सेयर डिभिडेन्डमा तपाईँलाई कहिलेकाहीँ टोटल डिभिडेन्ड दिएको छ भने total dividend if total dividend is given हामीलाई चाहिँ नि त डिपिएस हो। त्यसो भए डिपिएस is equal to अथवा D0 is equal to total dividend divide by total dividend by number of share गऱ्यौँ भने हामीलाई डिभिडेन्ड पर सेयर आइहाल्छ। यो कुरा पहिला गिभन सार्दा सार्दै हामी क्लियर हुनुपर्छ। र अर्को एउटा डिभिडेन्ड टोटलमा दियो भने अर्को if EPS and dividend payout ratio, dividend payout ratio जसलाई छोटकरीमा प्रायः जसो डिपिआर भनिन्छ, are given. कहिलेकाहीँ हामीलाई डाइरेक्ट डिभिडेन्ड नदिएर कम्पनीले यति कमायो भनेर अर्निङ पर सेयर चाहिँ दिएको हुन्छ भने हामीलाई त्यो अर्निङ पर सेयरबाट कति डिभिडेन्ड बाँडो भन्ने कुरा पनि ल्याङ्ग्वेजमा या डेटा वाइज त्यहाँ एक्सप्लेन गरिसकेको हुनसक्छ क्वेसनमा। त्यो कुरामा गिभन सार्दा सार्दै ख्याल गर्नुपर्छ। Therefore DPS is equal to EPS into DPR गर्नुपर्ने हुन्छ। अब अहिले लेख्दाखेरि यो फर्मुला जस्तो देखियो भने पनि तपाईँले यो फर्मुला याद गर्नु नगरे पनि हुनसक्छ। यसलाई मैले काटिदिएँ किनभने हामी जतिको मान्छेलाई के थाहा हुनुपर्छ भने फर इक्जाम्पल हेर्नुहोस्, एक्जाम्पल के दियो भने कम्पनीले इपिएस अर्निङ पर सेयर भनेर तपाईँलाई 20 रुपियाँ दियो र त्यसको 40 डिपिआर चाहिँ 60% भनिदियो भने यहाँबाट डिभिडेन्ड निकाल्नलाई फर्मुला मेमोराइज गरिरहनु पर्ने कुनै आवश्यकतै हुँदैन। That means कम्पनीले 20 रुपियाँ कमाएर 60% डिभिडेन्ड बाँडेर रहेछ भने त therefore DPS is equal to कति हुने भयो त भन्दा 60% अफ 20, 60% अफ 20। यही कुरालाई मान्छेले फर्मुला भन्छन् इपिएस इन्टु डिपिआर भनेर। हामी डाइरेक्ट पनि लेख्न सक्छौँ, होइन म यसरी 20 इन्टु 0.6 गरेर 12 लेख्छु भन्दा पनि भयो। त्यसो भए डिभिडेन्डको सवालमा यहाँभन्दा बढी घुमाउन सक्दैन। That means मैले भन्न खोजेको कुरा के हो भने तपाईँहरूलाई डिभिडेन्ड टोटलमा दियो भने त्यहाँ नम्बर अफ सेयर दिएको हुन्छ, टोटल डिभिडेन्डलाई नम्बर अफ सेयरले भाग गर्नुभयो भने पनि डिभिडेन्ड पर सेयर आउँछ। हामी पर सेयरको आधारमा भ्यालुएसन गर्छौँ। त्यसै गरी डाइरेक्ट डिभिडेन्ड नदिएर समटाइम्स क्वेसनले के दिन सक्छ भन्दा अर्निङ पर सेयर दिन सक्छ। अर्निङ पर सेयर दिने बित्तिकै क्वेसनमा हिडन या डाइरेक्टली त के दिएको हुन्छ भन्दा डिभिडेन्ड पे आउट रेसियो दिएको हुन्छ। त डिभिडेन्ड पे आउट रेसियो दिएको छ भने कति पर्सेन्ट डिभिडेन्ड बाँड्यो भनेको त हो। यहाँ फर इक्जाम्पल हेर्नु होला, 60 कम्पनीले 20 रुपियाँ कमाएको छ, 60% डिभिडेन्ड बाँड्यो भने 60% अफ 20 भनेको 12। विथआउट फर्मुला पनि याद गर्न सक्छौँ अथवा फर्मुलै याद गरेर गर्न पनि सकिन्छ। अब कहिलेकाहीँ क्वेसनले झुक्याउनलाई डाइरेक्ट डिभिडेन्ड नदिएर returns if retention ratio is given, retention ratio is given, ratio is given, retention रेसियोलाई प्रायः जस्तो बुकहरूले केआरआर अथवा अर्की स्मल बी भनेर डिनोट गरेको पाइन्छ। हामीलाई त्यो याद गर्दा पनि भयो, नगर्दा पनि हुन्छ। रिटेन्सन रेसियो चाहिँ is given, retention ratio दिएको छ भने लाइक that is मानौँ retention ratio RR is equal to 40% भनेको छ भने कुरा उही त हो नि। यदि रिटेन्सन रेसियो 40% दिएको छ, कम्पनीले आफ्नो कमाइको 40% पैसा आफै राख्छ भनेको छ भने कति पर्सेन्ट डिभिडेन्ड बाँड्यो त? फेरि यहीँ गइहाल्यो नि, 60% बाँड्यो। देयरफोर यदि यस्तो दिएको छ भने देयरफोर डिपिआर बराबर डिभिडेन्ड पे आउट रेसियो बराबर 100% माइनस रिटेन्सन रेसियो गऱ्यो भने पनि आइहाल्छ। That is 100% minus 40% is equal to 60% भइहाल्यो। अनि फेरि अघिकै तरिकाले हामी गर्न सकिहाल्छौँ। त्यसको डिभिडेन्ड झुक्याउनलाई एउटा टोटल डिभिडेन्ड दिन सक्छ along with number of shares. त्यसै गरी समटाइम्स इपिएस दिन सक्छ। इपिएस दिने बित्तिकै तपाईँलाई दिनु पर्यो डिभिडेन्ड पे आउट रेसियो कति बाँड्दैछ, अथवा कहिलेकाहीँ रिटेन्सन रेसियो दियो भने त्यसको रिभर्स रेसियो भनेको जहिले पनि डिभिडेन्ड पे आउट रेसियो हुन्छ। यति गरिसकेपछि तपाईँलाई डिभिडेन्ड पर सेयर कति हो भन्ने कुरा झुकिँदैनौँ हामी, सोही अनुसार अगाडि बढ्न सकिन्छ। एउटा कुरा भयो। अब दोस्रो point about required rate of return. Required rate of return, required rate of return यसलाई हामी अर कस्ट अफ फन्ड पनि भन्छौँ, cost of fund or cost of equity, EQUITY equity। यसलाई हामीले नोटेसन दिँदाखेरि के राखेका छौँ। त्यसो भए कहिलेकाहीँ के पनि डाइरेक्ट नदिएर हामीलाई एक स्टेप घुमाउन सक्छ भने के घुमाउने कसरी हो त भन्दा कहिलेकाहीँ तपाईँलाई के दिन्छ भने required rate of return RRR अथवा के निकाल्नको लागि तपाईँलाई risk free rate of return दिन सक्छ plus RM minus RF into beta। त्यसो भए तपाईँलाई बिटा कोएफिसिएन्ट दिन सक्छ, कुनै पनि सेक्युरिटिजको स्टकको मार्केट रिटर्न दिन सक्छ र risk free rate of return दिन सक्छ भने योबाट तपाईँले पहिला गिभनबाटै यदि यी भेराइबलहरू दिएको छ भने तपाईँले गिभनबाटै पहिला के निकालेर अनि भ्यालुएसनमा जान सक्नुहुन्छ। यसलाई CAPM capital assets pricing model भन्छ, जुन कुरा हामी रिस्क एन्ड रिटर्नमा डिटेलमा डिस्कसन गर्नेछौँ। प्रायः जसो त झुक्याउँदैन, तर कहिलेकाहीँ बिटा दिने बित्तिकै तपाईँले यो इक्वेसन लगाएर पहिला के निकालेर अनि अगाडि बढ्नुहुनेछ। र अर्को कहिलेकाहीँ required rate of return RRR is equal to dividend yield plus CGY capital gain yield अथवा dividend yield plus growth rate। Growth rate कहिलेकाहीँ हामीलाई required return on equity के बराबर नदिएर required rate of return that is के नदिँदा डाइरेक्ट नदिएर के दिएको हुनसक्छ भने त्यहाँ डिभिडेन्ड यिल्ड दिएको हुनसक्छ अथवा क्यापिटल गेन यिल्ड अथवा डिवाई प्लस ग्रोथ रेट दिन सक्छ। सामान्यतया चाहिँ ग्रोथ रेट र क्यापिटल गेन यिल्ड भनेको एउटै हुनेछ। यसलाई म एउटा क्यालकुलेसनबाट बताउँछु। अहिलेलाई इन नर्मल ग्रोथ मोडल हेर्नु होला। नर्मल ग्रोथ मोडल, नर्मल ग्रोथ मोडलमा हिजो हामीले के गरेका थियौँ भने value of stock V0 बराबर अथवा P0 बराबर हामीले के गरेका थियौँ भने D1 divide by K minus G गरेका थियौँ। अब यसलाई क्यालकुलेसनमा हेरौँ त। त्यसो भए के माइनस जी बराबर D1 upon P0 हुन्छ। अब हामीलाई देयरफोर के बराबर के हुने भयो त भन्दा D1 upon P0 plus G हुने भयो, जुन कुरा चाहिँ यहाँबाट भेरिफाई भएको छ। जुन भनेको डिओ भनेको डिभिडेन्ड यिल्ड हो, D1 by P0 भनेको डिभिडेन्ड यिल्ड हो भने प्लस जी अथवा क्यापिटल गेन भनेको जी भइहाल्यो। यसरी इन्डाइरेक्टली डाइरेक्टली तपाईँलाई स्टक भ्यालुएसन गर्नको लागि रिक्वायर्ड रेट अफ रिटर्न नदिएर दुईवटा मध्ये कुनै एप्रोचबाट तपाईँले निकाल्नुपर्ने हुनसक्छ। त्यसपछि हामीले डिभिडेन्ड कहाँ लुकाउँदो रहेछ अथवा कहाँ हिडन राख्दो रहेछ पनि डिस्कसन गऱ्यौँ। त्यसै गरी रिक्वायर्ड रेट अफ रिटर्न कहाँ लुकाउँदो रहेछ अथवा कसरी हिडन राख्दो रहेछ भन्ने पनि हेऱ्यौँ। अब तेस्रो छ about growth rate, about growth rate है, about growth rate that is G।
अब यहाँनिर त विचार के पुर्याउनु पर्यो भने जिरो ग्रोथ मोडलमा ग्रोथ रेटले झुक्याउँदै झुक्याएन, त्यहाँ ग्रोथ रेट आवश्यक नै पर्दैन। सुपर नर्मल ग्रोथ मोडलको लागि त ग्रोथ पहिलो 2 वर्ष यति, तेस्रो वर्ष यति, या त पहिलो वर्ष यति, अनि पछिल्ला वर्षहरूमा यति यति भनेर नर्मल ग्रोथ पनि दिएकै हुनुपर्छ। That's why हामीले ग्रोथको सवालमा सुपर नर्मल ग्रोथ मोडलमा नि झुक्याउन चाहिँ सक्दैन, तर ग्रोथको सवालमा झुक्याउने भनेको नर्मल ग्रोथ मोडलमा हो। त्यसमा more about normal growth model हो, यो चाहिँ नर्मल ग्रोथ मोडलमा हो। In normal growth model, normal growth मोडलमा कहिलेकाहीँ हामीलाई एउटा पोइन्ट हेर्नुहोस्, dividend of different period, dividend of different periods are given. जस्तो 2010मा यति डिभिडेन्ड बाँडेको थियो, 2020मा यति डिभिडेन्ड बाँडो भनेर कहिलेकाहीँ 10 वर्ष अगाडि र 10 वर्ष पछाडि यति यति डिभिडेन्ड बाँड्छ भनेर दियो भने त्यहाँ त ग्रोथ हुन्छ, त्यहाँबाट पनि ग्रोथ निकाल्न सक्छ। फर इक्जाम्पल हामी अहिले 2022मा छौँ भने 2020मा कति बाँड्यो र अहिले 2022मा आएर कति डिभिडेन्ड बाँड्यो। सिमिलरली 2015मा छौँ भने 2010मा यति डिभिडेन्ड बाँडेको थियो, 2015मा यति डिभिडेन्ड बाँड्दैछ भने दुई पिरियडको डिभिडेन्ड दियो भने त्यहाँबाट पनि ग्रोथ रेट निकाल्न सकिन्छ। फर इक्जाम्पल लाइक एक्जाम्पल के भने डिभिडेन्ड इन 2015 2020 राखौँ बराबर डिभिडेन्ड इन 2015लाई 1 प्लस जीको पावर 15 र 20को बिचमा कति वर्ष हुन्छ न 5 वर्ष। यहाँ दुईवटा यो यदि डिभिडेन्ड 20 फर इक्जाम्पल यहाँ 2020मा 20 रुपियाँ डिभिडेन्ड 15 रुपियाँ डिभिडेन्ड बाँड्यो र 2015मा चाहिँ 10 रुपियाँ डिभिडेन्ड बाँडेको थियो भने कति पर्सेन्टले ग्रोथ आयो त भनेर यहाँबाट ग्रोथ निकाल्न सक्छौँ। देयरफोर जी बराबर डिएन डिभाइड बाई डी हामीले यहाँनिर 5 डी 2020 डिभाइड बाई डिभिडेन्ड 2015को पावर 1/5 माइनस 1 गर्न सक्छौँ। अथवा हामी सामान्य फर्मुला चाहिँ के गर्न सक्छौँ भने जी बराबर dt divide by D0 1 by T minus 1। T period पछाडिको डिभिडेन्ड दिएको छ र जिरो पिरियडको डिभिडेन्ड दिएको छ भने यो दुईटाको डिफ्रेन्समा कति ग्रोथ आयो त्यो पनि हेर्न सक्छौँ। त्यसै गरी डिभिडेन्ड नदिएर if EPS of different period, EPS of different periods are given. जस्तो 2015मा इपिएस अघिकै जस्तो EPS in 2020 is equal to 50 रुपियाँ र EPS in 2015 is equal to 40 रुपियाँ 30 रुपियाँ मानौँ फर इक्जाम्पल हो यो भने चाहिँ यहाँबाट पनि त ग्रोथ आउँछ नि त। र याद गर्नुहोस् अहिले डेटा लिँदा यहाँ फरक फरक ग्रोथ आउला यहाँ एक्जाम्पल दिँदाखेरि, तर सामान्यतया अर्निङमा आएको ग्रोथको अनुसारै डिभिडेन्डमा पनि ग्रोथ आउने हुनाले प्राय यी दुईटाको ग्रोथ रेट एउटै चाहिँ हुनुपर्छ। जस्ट मैले यो एक्जाम्पल मात्र दिएको हो। यहाँबाट पनि जी निकाल्नु पऱ्यो भने टी पिरियड पछाडिको डी अर्निङ त्यहाँपछि बेस अर्निङको पावर 1 बाई टी माइनस 1 गऱ्यो भने यहाँबाट पनि ग्रोथ रेट निकाल्न सकिन्छ। अर्को ग्रोथ रेट अर्को कहाँनिर झुक्याउन सक्छ त भन्दा if retention ratio, अघि नै भनिसकेँ, retention ratio or B is given along with ROE, rate of return on equity, जसलाई स्मल आरले डिनोट गरिएको थियो पहिला रेसियो एनालाइसिस पढ्दाखेरि हामीले। त्यसमा यदि रिटेन्सन रेसियो र आरओई are दियो भने यहाँबाट जी is equal to निकाल्नु पऱ्यो भने बी इन्टु are गऱ्यो भने पनि हामी ग्रोथ रेट निकाल्न सक्छौँ। जस्तो अघिको एक्जाम्पलमा हामीले रिटेन्सन रेसियो 40% भन्यौँ, rate of return on equity मानौ आरओई is equal to 15% छ भने यहाँबाट therefore G is equal to 40% retention ratio into 15% rate of return on equity is equal to 6% normal growth rate निक्लिन सक्छ। त्यसो भए दोस्रो ग्रोथ रेट लुकाउने ठाउँ भनेको डाइरेक्ट नदिएर हामीलाई रिटेन्सन रेसियो दियो र rate of return on equity दियो भने यी दुईवटा भेराइबललाई मल्टिप्लाई गऱ्यो भने पनि त्यहाँबाट हामी ग्रोथ रेट निकाल्न सक्छौँ।
के कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो भने अघि डिभिडेन्डमा आएको नर्मल ग्रोथ मोडलमा यदि अघिल्लो डिभिडेन्डमा भएको ग्रोथ रेट अथवा अर्निङमा भएको ग्रोथ रेट अथवा यो बी इन्टु आरबाट गरेको ग्रोथ रेट एउटै चाहिँ हुनुपर्छ। अहिले एक्जाम्पलको लागि मैले जस्ट कुनै एउटा हाइपोथेटिकल एक्जाम्पल लिएको भएर त्यो डेटाहरू कन्सिस्टेन्स भएन भने यहाँ फरक फरक आए तापनि तिनीहरूको ग्रोथ रेट पनि एउटै चाहिँ हुनुपर्छ। अब यसरी रिटेन्सन रेसियो भन्दा बाहेक अघि मैले बताइसकेको छु, ग्रोथ रेट लुकाउने अर्को ठाउँ भनेको K is equal to DY plus CGY भनेको जस्तै सिजिवाई आफैमा growth rate, normal growth rate हुन जान्छ। यो कुरा पनि त हामीले ख्याल गर्नु पर्यो। यदि क्वेसनमा डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड भन्ने, क्यापिटल गेन यिल्ड भन्ने वर्ड छ भने त्यो आफैमा नर्मल ग्रोथ मोडलको लागि हाम्रो जी हो। त्यसो भए यहाँसम्म आइपुग्दा के भने मैले भन्दा नर्मल ग्रोथ मोडलको, जिरो ग्रोथ मोडलको लागि डिभिडेन्ड कसरी लुकाउँछ त्यहाँबाट तपाईँले आइडेन्टिफाई गर्नुहुन्छ। के कहाँनिर लुकाउँदो रहेछ, के त्यहाँबाट ल्याउनु हुँदो रहेछ भने जीले त जिरो ग्रोथ मोडललाई झुक्याउनै सक्दैन। त्यसै गरी नर्मल ग्रोथ मोडलमा डिभिडेन्ड अर्निङमा लुकाउन सक्छ भनेपछि रिक्वायर रेट अफ रिटर्न सिएपिएम अथवा के सी डिवाई प्लस सिजिवाईमा लुकाउन सक्छ भने अर्को ग्रोथ रेट भनेको के डिभिडेन्डमा ग्रोथ दिन सक्छ, कि अर्निङमा ग्रोथ दिन सक्छ, कि बी इन्टु आरमा पनि ग्रोथ दिन सक्छ। त्यो कुरा त्यतिले तपाईँको नर्मल ग्रोथ मोडललाई पनि तपाईँको जुनसुकै क्यालकुलेसन गर्दा पनि बिग्रिँदैन। अब सामान्यतया विद्यार्थीहरूलाई लामो लाग्ने र झुक्याउने भनेको धेरै कुराहरू झुक्याउने भनेको अथवा सोध्ने भनेको सुपर नर्मल ग्रोथ मोडलमा हो। सुपर नर्मल ग्रोथ मोडललाई हामीले अघिल्लो जुन एक्जाम्पल लिएका थियौँ बेसिक एक्जाम्पल, त्यो बेसिक एक्जाम्पललाई फेरि एकचोटि रिकल गर्छु र त्यसमा झुक्याउने कुराहरू बताउनेछु। इन प्रिभियस एक्जाम्पल अब more about super normal growth model, more about super normal growth model. Super normal growth मोडलमा यो कुरा जुन अहिले बताउन लागेको कुरा चाहिँ मैले धेरै पटक पढाउँदै धेरै वर्ष पढाउँदै गर्दा स्टुडेन्टलाई सबैभन्दा सजिलो लाग्ने र एक्जाममा सोधेको कुरा मिस्टेक नहुने तरिकाले बुझाउन सकिन्छ। यहाँ तपाईँले हेर्नुहोला, हामीले गरेको अस्तिको एक्जाम्पललाई हामीले गरेको अघि प्रिभियस एक्जाम्पललाई हामी एउटा चार्टमा राखेर हेऱ्यौँ भने हामीले अघिको एक्जाम्पलमा के गरेका थियौँ भने अहिले कम्पनीको dividend D0 is equal to 10 छ एक, अनि पहिलो वर्ष growth rate is equal to 20% हुनेछ, therefore D1 is equal to 12 हुने भयो। फेरि दोस्रो वर्ष पनि हाम्रो डिभिडेन्डमा ग्रोथ रेट 20% छ, त्यसो भए दोस्रो वर्षको डिभिडेन्ड D2 is equal to 14.4 हुने भयो। त्यसै गरी तेस्रो वर्ष हामीले कति मानेका थियौँ भन्दा 15% ग्रोथ रेट मानेका क्वेसनले दिएको थियो। देयरफोर त्यसको आधारमा तेस्रो वर्षको डिभिडेन्ड भनेको D3 is equal to 14.4मा 15% बढाउँदाखेरि 16.56 हुनेछ। र योभन्दा पछाडि जी is equal to यहाँभन्दा उता सधैँभरि G is equal to normal growth कति थियो भन्दा 5-10% थियो, ए सरी 5% थियो। यहाँ 5% यता सधैँभरिलाई इन्फिनिटी पिरियडसम्मलाई थियो। भनेपछि यहाँनिर एउटा D4 निकालिराखौँ। D4 कति हुने भयो त भन्दा 16.56मा 5% बढ्दाखेरि D4 is equal to 17.39। र यो क्वेसनमा के is equal to कति मानिएको थियो भन्दा के is equal to थियो 15%। अब सुपर नर्मल ग्रोथ मोडलमा मैले के भनेको थिएँ भने कहाँसम्म सेयर होल्ड गरेर बेचेको एजुम्सन मान्ने त भन्दा सम्झिन पनि सजिलो छ। सुपर नर्मल ग्रोथभरि तपाईँले सेयर होल्ड गर्नुहुन्छ, तर at the end of the super normal growth तपाईँले सेयर बेच्नुहुन्छ भने जस्तै यहाँ हामीसँग दुईवटा सुपर नर्मल ग्रोथ छन्, एउटा GS1 एउटा सुपर ग्रोथ र अर्को यो पनि GS1 नै भयो र अर्को भनेको GS2 हो, यो पनि सुपर ग्रोथहरू नै हुन्। त्यसपछि यो वर्ष 20%ले बढुन्जेल सेयर होल्ड गर्ने, अर्को वर्ष नि 20%ले बढ्छ सेयर होल्ड गर्ने, अर्को वर्ष 15%ले बढ्छ सेयर होल्ड गर्ने र यहाँभन्दा उता नगर्ने भए यो third year at the end of super normal growth period पछाडि यो थर्ड इयरलाई चाहिँ हामी के मान्छौँ, टर्मिनल इयर मान्नेछौँ। अब यहाँ केही कुरा नोट गर्नुहोस्, at the end of super normal growth Super normal growth is terminal year. Terminal year पहिलो कुरो याद हुनु पर्यो। कहिलेकाहीँ क्वेसनले तपाईँलाई एउटै क्वेसनलाई भ्यालु अफ स्टक भनेर डाइरेक्ट नसोधेर सुपर नर्मल ग्रोथ मोडल त्यहाँ हुन्छ र ए नम्बरमा सोधिदिन्छ टर्मिनल इयर कुन हो भन्छ। कसरी थाहा पाउने त टर्मिनल इयर भन्दा जहाँनिर सुपर नर्मल ग्रोथहरू इन भएको हुन्छ। अहिलेलाई यो थर्ड इयर मैले गोलो लगाएँ, थर्ड इयर चाहिँ सुपर नर्मल ग्रोथको इन्डिङ पिरियड भएको भएर that is terminal year, that is अहिलेलाई थर्ड इयर। तर विचार गरौँ थर्ड इयर पछाडि सिचुएसन नर्मल छ। थर्ड इयर पछाडि सिचुएसन नर्मल छ भने हामी P3 निकाल्नको लागि के गर्छौँ त भन्दा D4 divide by K minus G, जुन हामी प्रिभियस सेसनमै डिस्कस गरिसकेका छौँ। That is कति छ त D4 भन्दा 17.39 divide by 0.15 minus 0.05 is equal to 173.9। भन्नुको मतलब 12 रुपियाँ डिभिडेन्ड लिने, 14.4 डिभिडेन्ड लिने, 16.56 डिभिडेन्ड लिएर प्लस P3मा सेयर बेच्ने भने कतिमा भन्दा 173.9। भनेपछि हामी यो टाइमभन्दा उता सेयर होल्ड गरेनौँ, यहाँ गएर सेयर बेच्यौँ। अब हेरौँ हामीले P0 क्वेसनले के के सोधिदिन सक्छ सुपर नर्मल ग्रोथ मोडलमा भने P0 मात्र सोध्यो भने त हामीलाई कोही पनि झुकिँदैनौँ। P0 is equal to what भन्यो भने हामी P0को क्यालकुलेसनमा D0 लिँदैनौँ, D1लाई एक वर्ष अगाडि तान्छौँ, D2लाई 2 वर्ष अगाडि तान्छौँ र यो D3 र P3लाई हामी 3 वर्ष अगाडि तान्छौँ। देयरफोर हाम्रो P0 is equal to के हुने पर्यो त भन्दा P0 is equal to D1 1 plus के को पावर 1 plus D2 1 plus के को power 2 plus D3 plus P3 divide by 1 plus के को पावर 3। ओके, अब हामीलाई P0 क्यालकुलेसनको लागि त नझुकिने रहेछौँ, किनकि एउटा टर्मिनल इयर कुन हो र टर्मिनल भ्यालु कति हो भनेर पत्ता लगाउने बित्तिकै त हामीले भ्यालुएसन गर्न सकिहाल्यौँ। तर सुपर नर्मल ग्रोथ मोडलमा के झुक्याउँछ भनेर मैले बुझाउँदैछु। त्यसमा झुक्याउनु भनेको sometimes you will be asked to find the P1, एक वर्ष पछाडिको भ्यालु कति भनेर सोध्न सक्छ, यहाँको भ्यालु कति भनेर सोधिदिन सक्छ। That is P1 is equal to what. र प्राय विद्यार्थीहरूले रङ के गर्न सक्नुहुन्छ भने हेर्नु है, P1 is equal to निकाल्नु पऱ्यो भने D2 divide by K minus G गरेको पाइन्छ, जुन कन्सेप्चुअली रङ हुनेछ। किनभने यो मोडल भनेको नर्मल ग्रोथ मोडलमा मात्र लगाउन सकिन्छ, अहिले हाम्रो सुपर नर्मल ग्रोथ मोडलमा छौँ, that's why यो फर्मुला लाउन पाइँदैन। तर के हो त भन्दा सजिलो छ। त्यसमा जसरी P0 calculation गर्दा D0लाई लिएन, P1 calculation गर्दा पनि D1लाई लिँदैन, किनकि यहाँ सेयर किन्नेले यहाँदेखि मात्र डिभिडेन्ड पाउँछ। त्यसमा यसलाई हामी एक वर्ष अगाडि तान्छौँ र यो दुईवटा कुरालाई हामी 2 वर्ष अगाडि तान्छौँ। अब यहाँ रातोले लेख्छु तपाईँलाई बुझाउनुको लागि। त्यसो भए D2लाई 1मा क्यालकुलेसन गर्दैछौँ, 1 प्लस के को पावर 1, 2लाई 1मा ल्याउनलाई एक वर्ष अगाडि तान्ने, plus D3 plus D3 plus P3 divide by 1 plus के को पावर, फेरि यहाँ 3 देखेर 3 नगर्नु होला, यहाँ 1 इयरमा ल्याउँदैछु पावर 2। त्यसै गरी कहिलेकाहीँ तपाईँलाई क्यालकुलेसन के सोध्न सक्छ भने अहिले यतापट्टि लेख्छु म, P2 is equal to what भनेर सोध्यो भने सामान्यतया विद्यार्थीहरूले के सोधिन्छ भन्दा D3 divide by K minus G गर्नुहुन्छ, यो पनि रङ हुनेछ, किनकि हामी सेकेन्ड इयरसम्म आइपुग्दा पनि हामी नर्मल सिचुएसनमा आइपुगिसकेका चाहिँ छैनौँ। That's why तपाईँले सुपर नर्मल ग्रोथ मोडलै प्रयोग गर्नुहुन्छ। यहाँको भ्यालु सोध्यो भने, यहाँको भ्यालु सोध्यो र यसलाई हामी P2 भन्यौँ भने जसरी P0 calculation गर्दा D0 लिएन, P1 calculation गर्दा D1 लिएन भने P2 calculation गर्दा पनि D2 लिँदैन, किनकि यहाँ सेयर किन्नेले यहाँदेखिको मात्र डिभिडेन्ड पाउँछ। यो D3 र P3लाई हामी कति वर्ष अगाडि तान्ने भयौँ त भन्दा जस्ट एक वर्ष अगाडि तान्ने भयौँ। त्यसो भए D3 plus P3 divide by 1 plus के को पावर 1, किनकि 2 इयरमा ल्याउँदैछ, 3लाई 2मा ल्याउन 1 एक वर्ष अगाडि मात्र तानेको छ। अब कुरो रह्यो एकदम कन्सेप्चुअल कुरा के रह्यो भने अब हामीलाई यदि P3 निकाल्नु पर्यो भने चाहिँ हामी D4 divide by K minus G गर्न सजिलै पाउनेछौँ।
किनकि योभन्दा यता चाहिँ हाम्रो मोडल, योभन्दा यता भनेको सिचुएसन नर्मल सिचुएसन हो, यसलाई हामी नर्मल सिचुएसन हो। नर्मल सिचुएसनमा हामी नर्मल ग्रोथ मोडल यता अघि लगाइसकेका छौँ, त्यो चाहिँ गर्न पाइन्छ। त्यसो भए हामीलाई सुपर नर्मल ग्रोथ मोडलमा यो चार्टबाट हिजो मैले अघिल्लो क्लासमा मैले स्मरण रहोस्, अघिल्लो क्लासमा सिकाउँदाखेरि मैले super normal growth model given सारेर लामो तरिकाले सिकाएको थिएँ भने तपाईँले सुपर नर्मल ग्रोथ मोडल आयो भने यसरी चार्ट मेथडबाट गएर क्यालकुलेसन गर्नुभयो भने जुनसुकै कुरा सोद्धा पनि एउटा हेराइमा नै सिम्पल एकचोटि हेर्दाखेरि नै ए सबै कुरा क्लियर रहने गरी बताएको छु। अब यहाँनिर झुक्याउने कुरा के हो त भन्ने कुरा चाहिँ अब बाँकी नै छ, म बताउँदैछु। यो सबैको त यो अहिले जति पनि मैले क्यालकुलेसनहरू बताएँ तपाईँले आफैले क्यालकुलेटर थिचेर यसको एन्सर निकाल्नुहोला र एन्सरलाई आफैले ट्याली गर्दै जानुभयो भने पनि तपाईँमा कन्फिडेन्ट बढ्न सक्छ। र सुपर नर्मल ग्रोथ मोडलमा झुक्याउने कुरा आइसकेको छ, सम्पूर्ण झुक्याउने कुरा आइसकेको छ, जस्ट फिनिसिङ मात्र बाँकी रह्यो। के के झुक्याउन सक्दो रहेछ भने P1 P0 मात्र सोध्यो भने तपाईँ झुकिनुहुन्न, मिलाइहाल्नुहोस्। P1 सोध्यो भने बिगार्न सकिँदो रहेछौँ, न सुपर नर्मल पिरियडमा नर्मल मोडल लगाएर बिग्रिँदो रहेछौँ, जुनलाई यो चार्ट मेथडबाट P1 र P2 calculation गर्न सोधिदिन्छ, त्यो तपाईँले सजिलै क्यालकुलेसन गर्नुभयो। अब अर्को सी नम्बरमा गएर सुपर नर्मल ग्रोथ मोडलमा ए नम्बरमा what is terminal year and its terminal value भनौँ भने third year is terminal year and the P3 is terminal value भन्न पाउनुभयो, चार्टबाटै क्लियर भयो। बी नम्बरमा गएर सुपर नर्मल एमा terminal year and terminal value भन्छ, बी नम्बरमा गएर calculate the value of stock today भनौँ भने यो सामान्य सकिहाल्नुहुन्छ। सी नम्बरमा गएर calculate the value after 1 year and after 2 year भनौँ भने P1 र P2 सोधेको त्यो पनि समस्या हुँदैन। र कुरो रह्यो अब डी नम्बरमा गएर के सोधिदिन्छ भन्दा dividend yield for year 1, 2 and 3 भनिदिन्छ। डिभिडेन्ड यिल्ड भन्ने बित्तिकै हामीलाई पहिलो कुरा त कन्सेप्ट थाहा हुनुपर्छ। डिभिडेन्ड यिल्ड भनेको डिभिडेन्ड डिभाइड बाई प्राइस हो। अघि हामीले डिभिडेन्ड यिल्ड लेख्दाखेरि के लेखेका थियौँ भने D1 by P0 गरेका थियौँ। यो भनेको फर फर्स्ट इयरको लागि, फर्स्ट इयरको डिभिडेन्ड यिल्ड निकालिदिनु पऱ्यो भने D1 by P0 गरिदिनुहोस्। D1 यहाँ हुन्छ, P0 यसको आधारमा यो डिभिडेन्ड पाउँदा यो प्राइसमा कति पर्सेन्ट हो। त्यसो भए डिभिडेन्ड यिल्ड यसलाई यसरी लेखौँ, तपाईँलाई अझ क्लियर हुन्छ। फर फर्स्ट इयर पहिलो वर्ष डिभिडेन्ड यिल्ड सोध्यो भने पहिलो वर्ष सेयर किन्नेले कतिमा किन्नेछ? P0मा। र यतिमा सेयर किनेर उसले पाउने पहिलो डिभिडेन्ड कुन हुनेछ? D1 हुनेछ, सकिहाल्यो। त्यसो भए फर सेकेन्ड इयर, सेकेन्ड इयरको लागि डिभिडेन्ड यिल्ड भनौँ भने डिवाई बराबर सेकेन्ड इयरको डिभिडेन्ड पाउनलाई उसले सेयर कहाँ किनेको हुनुपर्छ? फर्स्ट इयरमा एटलिस्ट किनेको हुनुपर्छ। त्यसो भए P1 by P1 लेख्ने, माथि D2 by P1, जसरी D1 by P0 D2 by P1। अब तपाईँ आफैलाई याद आइसक्यो फर थर्ड इयरको लागि dividend yield is equal to D3 by P2। र अब अलिकति कन्सेप्चुअल कुरा गर्दैछु म, याद गर्नुहोला। नर्मल ग्रोथ मोडलमा डिभिडेन्ड यिल्ड जहिले जुन वर्ष निकाले पनि नर्मल ग्रोथ मोडलमा एउटै आउनेछ। यदि हामीले यही कुरा नर्मल ग्रोथ मोडलको क्यालकुलेसन थियो भने D1 र P0 को एन्सर डेटा फरक हुन्छ, D1 फरक हुन्छ, न्युमेरिकल भ्यालु P0 फरक हुन्छ, D2 पनि फरक हुन्छ, किनकि नर्मल ग्रोथ मोडलमा डिभिडेन्ड त बढ्दै जान्छ। नर्मल ग्रोथ मोडलमा नि डिभिडेन्ड त फरक पर्छ र P1 P0 P1 P2 पनि फरक पर्छ। तर के हुन्छ भने D1 by पहिलो वर्षको डिभिडेन्ड यिल्ड निकाले पनि, सेकेन्ड इयरको डिभिडेन्ड यिल्ड निकाले पनि, थर्ड इयरको डिभिडेन्ड यिल्ड निकाले पनि सेम हुनेछ। तर सुपर नर्मल ग्रोथ मोडलमा चाहिँ यसको एन्सर, यसको एन्सर र यसको एन्सर चाहिँ फरक फरक आउनेछ। But after third year that is कहिले कहिले भन्दा fourth year and onward, fourth year and onward, चौथो वर्ष र त्योभन्दा पछाडिका and dy is equal to जति आउँछ that is same हुनेछ। सेम पनि एन्सर कति पर्सेन्ट हुन्छ भने के is equal to हाम्रो 15%मा जी घटाउनुहोस्, K minus G, K minus G is equal to ठ्याक्कै 10% हुनेछ।
यो कन्सेप्चुअली 10% हुनेछ, याद गर्नुहोला। अब कुरो रह्यो, यतापट्टि लेख्छु म एबाउट सिजिवाई। सिजिवाई भनेको यसलाई तपाईँले सजिलोको लागि चेन्ज इन प्राइस लेख्नुहुनेछ। क्यापिटल गेन यिल्ड भनेको सेयरको प्राइसमा आएको चेन्ज हो। चेन्ज इन प्राइस, सिजिवाई भनेको चेन्ज इन प्राइस हो भने फर्स्ट इयरको CGY is equal to के हुने भन्दा यहाँबाट फर्स्ट इयर भने त यो पिरियड हो, यहाँबाट यहाँ जाँदा प्राइसमा कति चेन्ज आयो त? कुनै फर्मुला याद गर्नु परेन। P0बाट P1मा जाँदा सेयर प्राइसमा कति चेन्ज आयो? That is P1 minus P0 divide by P0। For second year, second इयरको लागि सिजिवाई निकाल्नु पऱ्यो भने P2 minus P1 divide by P1 हुनेछ। थर्ड इयरको लागि सिजिवाई is equal to निकाल्नु पऱ्यो भने P3 minus P2 divide by P2 हुनेछ। यहाँबाट आउने एन्सरहरू फेरि पनि एउटा म तपाईँलाई कन्सेप्चुअल कुरा गर्दैछु यहाँनिर। यो P1 minus P0 by P0, P2 minus P1 by P1, P3 minus P2 by P1, यिनको एन्सरहरू फरक फरक एमाउन्टको आउनेछ। यहाँ निक्लिने एन्सरहरू सेम हुने छैनन्, but after third year, that is fourth year and onward, fourth year and onward, तेस्रो वर्षसम्म फरक भए पनि चौथो वर्ष वा सोभन्दा पछाडि चाहिँ यो सिजिवाईको एन्सर सिजिवाई सेम हुनेछ। त्यो पनि कन्सेप्चुअली क्लियर हुने नै छ भने 5% के बराबर हुनेछ भने त नर्मल ग्रोथ बराबरको एन्सर आउनेछ। तपाईँले त्यसका लागि यी तिनवटाको लागि चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ र तर त्यहाँभन्दा पछाडि सिजिवाई कति भन्ने कुराको चाहिँ तपाईँले क्यालकुलेसन गर्नु पर्दैन। यी सबै कुरा गरिरहँदा पनि एउटा कन्सेप्ट चाहिँ फेल खानु हुँदैन। एउटा कन्सेप्ट के फेल खानु हुँदैन भने के बराबर डिवाई प्लस सिजिवाई भन्ने जुन फर्मुला छ नर्मल ग्रोथ मोडलको, यी दुईटा जोड्दा यहाँ निक्लेको डिवाई र त्यो सिजिवाई, यहाँ निक्लेको डिवाई र त्यो सिजिवाई, यहाँ निक्लेको डिवाई एन्ड त्यहाँ निक्लेको सिजिवाईको टोटल सम भने अलवेज के हामीले कति पर्सेन्ट मानेका छौँ भन्दा 15% मानेका छौँ। यो दुईटा जोड्दा 15% चाहिँ हुनैपर्छ। यदि डिवाई बढी रहेछ भने के घट्नेछ, यदि के बढी आयो भने सिजिवाई घट्नेछ। जे गरी भए पनि तपाईँको रिक्वायर रेट अफ रिटर्न टोटलमा चाहिँ 15% नै हुनुहुन्छ। यति गरेपछि यो एउटा चार्टलाई याद गर्नुभयो भने र मैले अघि लेखेका के पोइन्ट्सहरूलाई याद गर्नुभयो र आफ्नै एउटा एक्जाम्पलबाट यी सबै कुरा भेरिफाई गर्नुभयो भने तपाईँ कन्सेप्चुअली you will be clear र कुनै पनि क्यालकुलेसनमा तपाईँले बिगार्नु हुने छैन। र यहाँ आज अघिल्लो क्लास र अहिले गरेर टोटल मैले स्टक भ्यालुएसनमा जति भनेको छु त्यो सबै कुरालाई एक ठाउँमा आफ्नै नोट कपीमा राखेर हेर्नु भने यो संविधान सरह हुनेछ। तपाईँले जहाँसुकै कन्फ्युजन भयो भने पनि त्यो नोट कपी पल्टाएर तपाईँले हेर्नुभयो भने हरेक क्वेसनमा भएको कन्फ्युजनहरूलाई तपाईँ आफैले हटाउन सक्नुहुनेछ। र यति भइसकेपछि तपाईँलाई प्रिभियस क्वेसन, बोर्डमा सोधेका क्वेसनहरू या टर्म एक्जाम या तपाईँले डिफ्रेन्ट कलेजहरूबाट क्वेसन कलेक्सन गरेर आफूमा आफ्नो कन्फिडेन्ट बढाउन सक्नुहुनेछ।